पाठ लेख्छु। म यहाँ के लेख्छु, यहाँ म लेख्न पाउँछु आधिकारिक रूपमा 2083 लेख्न पाउँछु। र यो भनेको 7 नम्बर, यति हेरे बापत 7 नम्बर तिम्रो आउँछ। यहाँसम्म आएको छ भने 7 नम्बर तिम्रो आउनुपर्छ। र यसको ग्यारेन्टी भनेको कोही नभए पनि म त हुनुपर्छ र मैले भनेको छु। अब यहाँ हेर्नुहोस् त, म यहाँ रिभ्यू भन्छु, के भन्छु, रिभ्यू भन्छु, रिभ्यू भन्छु। र नियम कानुन जे जति छ सब तिमीले थाहा पाइसकेको रहेछ भनेर म भन्छु। म यहाँ के के गर्छु र त्यो हेर्दै जानुहोस्। यहाँ म लेख्छु 2 को पावर एक्स इक्वल टु 4 लेख्छु। म लेख्छु 2 को पावर एक्स त 2 को पावर 2, किन त 2 दुना 4, यो 2 दुना 4 भयो। यसलाई काटे पनि भयो, त एक्स इक्वल टु फाइनली म 2 लेख्न पाउँछु। र यसलाई म यदि चेक गर्छु त यसलाई म चेक गर्छु 2 को पावर एक्स इक्वल टु 4, त 2 को पावर एक्स बराबर 2 त भनेको त 4, त 4 बराबर 4। फाइनली मैले गरेको ठिक छ भनेर म भन्न पाउँछु। यी र यस्तै कुराहरू म यहाँ गर्दै जान्छु, वान बाई वान गर्छु र म तपाईँलाई भन्छु र राम्ररी हेर्नुहोला। यति हेरिसकेपछि त्यसको ग्यारेन्टी म त लिनु नै पर्छ। त तिम्रो ध्यान दिएर हेर्छौ भने तिमीले के गर्छौ, यताबाट जसरी पनि तिमीले नम्बर ल्याउँछौ नै। र अब हेर्नुहोस्, यो गरिसकेपछि म अब यसलाई मेटिदिन्छु र म अर्को लेख्छु, 3 to the power x plus म 1 लेख्छु। अनि म के लेख्छु, plus 3 to the power x is equal to मैले के लेखिदिन्छु, 4 का मुनि 81 लेख्छु। यति लेख्छु। त यति लेखिसकेपछि यदि म यसलाई गर्छु भने यहाँ हेर्नुहोस्, म यहाँलाई छुट्याएर लेख्न सक्छु 3 एक्स इन्टु 3 को पावर 1 अनि plus 3 to the power x is equal to, अब हेर्नुहोस् 4 2 दुना 4 या 9 9 81, 2 को पावर 2 यसरी म लेख्न पाउँछु। 2 दुना 4 9 9 81 भयो भनेर बुझ्नु होला। या यस्तो दिनु पऱ्यो कि त अरू लेख्छु, त म यस्तो दिन्छु अहिलेलाई, या पनि 3 एक्स या पनि 3 एक्स, त 3 एक्स म निकाल्छु। त 3 एक्स यसरी हुँदैन पनि यहाँ पावरमा लेख्छु, अनि 3 को पावर 1 प्लस 1 भयो is equal to मेरो कति हुनुपर्छ, 4 का मुनि अथवा 2 को पावर यसरी म लेख्न पाउँछु। अब यति भइसकेपछि त म यहाँ के लेख्न पाउँछु, 3 एक्स भयो अनि गुणा भइजान्छ यो 4 is equal to 2 को पावर म यति लेख्न पाउँछु। अब यति गरिसकेपछि अब म के गर्छु, यति गरिसकेपछि अब म के गर्छु भनेर भन्दा अब हेर्नुहोस्, अब यति गरिसकेपछि 2 को पावर 3 मैले गर्न पाउँछु। र यसलाई मैले यो गरे पनि भयो नगरे पनि भयो। सहज तरिका भनेको यो भनेको यहाँ भनेको 4 का मुनि 81 छ, यहाँ भनेको 4 का मुनि 81 छ, यो नै रहन दिनु, 4 का मुनि 81 छ, 4 का मुनि 81 छ, र यो भनेको 4 का मुनि के छ 81 छ भनेर बुझ्नु। र अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने पनि किन मैले यस्तो गरेँ भनेर भन्दा त्यसरी गर्दा पनि हुन्थ्यो, तर अलिकति असहज हुन्थ्यो। अब हेर्नुहोस् 3 तिया 9 तिया, अब हेर्नुहोस् ल हेर्नुहोस् 1 का मुनि म के लेख्छु 4। अब यहाँ हेर्नुहोस् म यहाँ लेख्छु 1 का मुनि 4, 1 का मुनि 3 पावर म यदि म 4 लेख्छु भने यो त सबको साटो मैले यो सबको साटो यति लेखे पुग्छ, पुग्छ या पुग्दैन विचार्नुहोस्, पुग्छ या पुग्दैन पहिला एकछिन विचार्नुहोस्, पुग्छ, मलाई जहाँसम्म लाग्छ पुग्छ। त म यही कुरालाई अब म के लेखिदिन्छु, 3 को पावर माइनस 4 लेखिदिन्छु। त भन्न खोजेको अब यहाँ म डाइरेक्ट के लेखिदिन्छु, 3 को पावर माइनस 4। बुझिएको छैन भने मलाई 9840089416मा वाट्सएपमा जुन छ नि यो कुराहरू सोध्नु होला, म तपाईँहरूलाई त्यहाँ पक्कै भन्छु, तर जथाभावी कुरा नगर्नु होला। त अब हेर्नुहोस् यति भयो। यति भइसकेपछि अब राम्ररी तपाईँ हेर्नुभयो भने यति भइसकेपछि त अब म के गर्छु, अब म के गर्छु भनेर भन्दा अब यहाँ यसलाई राम्ररी हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो यता गएर के हुनुपर्छ, यो यता गएर के हुनुपर्छ, यो यता गएर के हुनुपर्छ। त म डाइरेक्टै यहाँ म लेखिदिन्छु तपाईँलाई 3 एक्स अनि म के लेख्छु बराबर यो 4 म मेट्छु, यो 4 म हटाएर म लेखिदिन्छु 3 3 एक्सको पावर म 4 लेख्छु। कसरी लेख्छु, किन लेख्छु बुझ्नु भएन भने मलाई भन्नुहोला। अनि एक्स इक्वल टु माइनस म के लेख्छु, माइनस 4 लेख्छु। एक्स इक्वल टु के लेख्छु म, माइनस 4 भयो भन्ने कुरो म भन्छु। अब हेर्नुहोस्, माइनस 4 भयो प्लस 1 भयो, यो भनेको माइनस 3 भयो र यो भनेको माइनस 4 भयो, यो भनेको के भइहाल्यो, माइनस 4 भयो। र माइनस 4 भयो र यो 3 को पावर हो। अब यहाँ हेर्नुहोस्, 3 को पावर माइनस 3 अनि प्लस 3 को पावर माइनस 4, र 3 तिया 9 तिया 27, 1 का मुनि 27 प्लस 1 का मुनि 3 तिया 9 तिया 27 तिया 81, 81। अब हेर्नुहोस्, यहाँ 81 र 27 र 27, 3 9 तिया 27, 27 तिया 81, 3 तिया 9, 3 तिया 9, 9 तिया 27, 3 3 1 3 3 3 तिया 4 4 पावर 3 को पावर 3 तिया 9 तिया 27 तिया 81, 81। त भन्न खोजेको यो तपाईँको आफैले चेक गर्नु होला, यो ठुलो हुन जान्छ र यो एउटा के भनेर भन्नुपर्ने एकचोटि मतलब तपाईँको टेस्ट लिन खोजेको खालको हो, यसलाई राम्ररी गर्नु होला। अब हेर्नुहोस्, म तपाईँलाई अब each and every step clearly भन्दै जान्छु। अब हेर्नुहोस्, यहाँ 7 एक्स छ is equal to मेरो के छ, 4 9 छ, 4 9 छ। अब यसलाई मैले के गर्न पाउँछु, यहाँ हेर्नुहोस्, 7 को पावर एक्स हो, यो भनेको 7 गुणा 7 हो, यो भनेको 7 को पावर 2, 7 को पावर एक्स, यो भनेको 7 is equal to x is equal to हेर्नु, एक्स is equal to 2 भयो भनेर भन्न पाइयो। एक्स is equal to कति भयो, 2 भयो भनेर भन्न पाइयो। अब यहाँ 749 यहाँ चेक गरिरहनु पर्दैन भनेर बुझ्नु होला। म तपाईँलाई अर्को देखाउँछु, यहाँ अर्को देखाउँछु, म यहाँ लेख्न पाउँछु, तर म अहिले यता मात्रै लेख्छु, एक एउटा मात्रै देखाउँछु। अब हेर्नुहोस्, यहाँ तपाईँको 4 एक्स माइनस 2 is equal to 0.25 छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसको लागि तपाईँले केही गर्नु पर्दैन, यसको लागि तपाईँले केही गर्नु पर्दैन। यसको लागि सबभन्दा पहिले 2 को पावर 2 को पावर एक्स माइनस 2 हो भनेर तपाईँले बुझ्न सक्नु पर्यो र यो भनेको 1 का मुनि 4 हो भनेर बुझ्न सक्नु पर्यो। यति बुझिसकेपछि अब हेर्नुहोस्, 2 को पावर 2 एक्स इन्टु 2 को पावर फेरि 2 को पावर एकैचोटि म यसरी लेख्न सक्छु, 2 एक्स माइनस 4 बराबर 1/4 लेख्न म के गर्छु, पाउँछु या पाउँदिनँ भन्ने कुरो विचार गर्नुहोला, विचार गर्नुहोला। त विचार गर्नुहोला। त अब यहाँ हेर्नुहोस्, त म यहाँ यसलाई के लेख्छु, म यसलाई के लेख्छु, 2 को पावर 2 लेखिदिन्छु। हेर्नुहोस्, 2 को पावर 2 एक्स माइनस 4 is equal to मैले के लेखिदिन्छु, 2 को पावर 2 को पावर 2 को पावर माइनस म 2 लेख्न पाउँछु या पाउँदिनँ, यसलाई विचार गर्नु होला। किन त 2 गुणा 2 हुन्छ, त 1 2 को पावर 2 हुन्छ। अब यसलाई लेख्नु त यही त हो नि, माइनसको रूपमा लेख्नुपर्छ नि, होइन, यही त लेखेको छ। अब हेर्नुहोस्, यति भयो, अरू लेख्नु बेटर हुन जान्छ। अब यति भयो। अब म के गर्छु, अब यसलाई म के गर्छु, यो 2 2 गरेर 2 एक्स माइनस 4 is equal to minus 2 लेख्न पाउँछु। त 2 एक्स बराबर मेरो के हुन्छ, माइनस 2 या प्लस 4। त 2 एक्स बराबर 2, त एक्स बराबर मेरो के हुनुपर्छ, एक्स बराबर मेरो 1 हुन्छ या हुँदैन। यताबाट हेर्नुहोस्, एक्स बराबर मेरो 1 भयो। यसलाई चेक गर्न पाउनुहुन्छ, चेक गर्नुहुन्छ, तर चेक नगरे पनि अहिलेलाई भयो। किन त बेठिक सिकाउने उद्देश्य कसैको पनि हुँदैन। अब यो गरिसकेपछि अब यो त देखाउँछु, 3 to the power 5 x minus 4 plus 3 to the power 5 x is equal to 82 लेखेको छु। अब हेर्नुहोस्, यसलाई गर्नु भनेको कुनै ठुलो कुरा होइन, यसलाई गर्नु भनेको कुनै ठुलो कुरा होइन, तर तिम्रो के हुनुपर्छ, कन्सेप्ट क्लियर हुनुपर्छ। र मेरो उद्देश्य भनेको 9 क्लासको जति छ नि त्यति तिमी आउनुपर्छ। र यो प्लेलिस्ट एउटा म बनाउँछु, प्लेलिस्ट एउटा फुल भिडियो बनाउँछु र घाताङ्क इन्डेक्स नम्बर भनेर नाम राख्छु, त्यो हेर्नु होला, सबै हेर्नु होला, सबै हेर्नु होला, अनि सहज हुन्छ। कुरा बुझ्नुभयो नि? अनि के हुन्छ, सहज हुन्छ। त यहाँ म यहाँ के के गर्न सक्छु, यहाँ सुन्नुहोस्, म यहाँ के के गर्न सक्छु त, म यहाँ के के गर्न सक्छु त, म तपाईँलाई यहाँ यसलाई हेर्नु, यसलाई म टुक्राएर लेख्छु। 3 5 को पावर यक्स, 3 5 को पावर यक्स भयो, यक्स भयो। अनि इन्टु म के लेख्न सक्छु, इन्टु 3 को पावर 4 लेख्न सक्छु, प्लस म के लेख्छु, 3 को पावर 5 यक्स बराबर 82 लेख्छु, बराबर म के लेख्छु, 82 लेख्छु। यहाँ म के लेख्छु, अर लेख्छु, किन त इक्वेसन हो, अर लेख्नै पर्छ। अब हेर्नुहोस्, म यति लेख्छु, यति लेखिसकेपछि यहाँ र यो मेरो साझा छ 5 यक्स, अनि मेरो के भयो, 3 को पावर -4 प्लस 1 अनि इजिकल टु 82 मेरो रह्यो या रहेन भन्ने कुरो विचार्नु होला। त अब हेर्नुहोस्, यति भइसकेपछि जहाँसम्म मलाई लाग्छ देखिन्छ, यो भनेको 3 5 यक्स भयो, 3 को पावर कति भइहाल्यो, 5 यक्स भयो, यो 3 को पावर के भइहाल्यो, 5 यक्स। यो भनेको तिम्रो 1 का मुनि 3 को पावर 4 प्लस 1 बराबर 82 भयो। म यहाँ लेख्छु, अब यो पनि दिनुहोस् पाइन्छ। त अब यहाँ लेख्छु 3 5 पावर यक्स, अनि यो भनेको कति भइहाल्यो, 1 का मुनि 81 प्लस 1 बाई 82 म लेख्न पाउँछु। 3 को पावर यक्स और 3 को पावर यक्स, 3 को पावर यक्स अनि 1 प्लस 81 का मुनि यो भनेको म लेख्न पाउँछु। त अब यो मेरो कति हुनुपर्छ, 3 को पावर यक्स हुनुपर्छ, 3 को पावर यक्स हुनुपर्छ। अनि यो भनेको 82 का मुनि 81। यहाँ अब यहाँ हेर्नुहोस्, 3 को पावर यक्स, यो त मेरो गुणाको रूपमा हो, गुणाको रूपमा म यहाँ गुणा दिन पाउँछु, बराबर 82 लेख्न पाउँछु। अब यति लेखिसकेपछि अब म के गर्छु, 81 का मुनि 82, त अब यहाँ हेर्नु, 81 का मुनि 82, त म मेरो यहाँ के हुन जान्छ, 3 यक्स बराबर म के लेख्छु, 82 इन्टु 81 का मुनि 82 लेख्छु। म के लेख्छु, 81 का मुनि 82 लेख्छु। यसलाई म काटिदिन्छु र यो नगरेर मैले एकैचोटि 3 x to the power 81 म के गर्न पाउँछु, लेख्न पाउँछु। यति लेखिसकेपछि 3 को पावर 5 एक्स छ, यहाँ 5 एक्स छ, यहाँ पनि 5 छ, के 5 छ, यहाँ भनेको 5 एक्स छ, बुझ्नु होला। ध्यान त विशेष दिनुपर्छ भन्ने कुरो यतैबाटै देखियो होइन र। यहाँ भनेको के हुन्छ, 5 छ, त 5 एक्स भयो होइन र। 5 एक्स बराबर यति। अब हेर्नु, 3 3 9 3 27 3 81, त भन्न खोजेको 5 एक्स is equal to 3 3 9 3 27 3 81, 3 को पावर 4, त 5 एक्स बराबर 3 को 4, त एक्स बराबर 4 का मुनि 3 को 5 एन्सर यसले देखायो। र यो नै तिम्रो के हुनुपर्छ, ठिक पनि हुनुपर्छ, यो पनि यो के हुनुपर्छ, ठिक हुनुपर्छ। ल अब अर्को एउटा म देखाउँछु, विचार्दै हेर्नुहोस्, कतिवटा देखाउँछु मलाई थाहा छैन, तर म देखाउँछु 5-7 वटा। अब यो भनेको 5-7 वटामा अब हेर्नुहोस्, एउटा 3 to the power x minus 1 plus 3 to the power x minus 2 plus 3 to the power x minus 3 is equal to 13 छ। यसलाई के कसरी गर्ने, यसलाई के कसरी गर्ने, यहाँ कुरा सुन्नुहोस्। यसलाई गर्नु कुनै ठुलो कुरा होइन, केलाउन जान्नु पर्यो। यसलाई स्टेप बाई स्टेप गर्नुहोस्। यहाँ अरू हेर्नुहोस्, यो भनेको हेर्नुहोस् 3 एक्स इन्टु 3 को पावर -1 प्लस 3 एक्स इन्टु 3 को पावर -2 प्लस 3 एक्स इन्टु 3 को पावर -3 बराबर 13। यति त बुझिएको छ होला होइन, यति बुझिएको छ त अब यसलाई के गर्नु पर्यो, यहाँ माइनस छ नि, यसलाई यस्तो गरिदिनु पर्यो। अब यसलाई के गरिदिनु पर्यो, यसलाई हेर्नु, यसलाई हेर्नुहोस्, 3 एक्स का मुनि 3 लेखिदिनु पर्यो, 3 एक्स का मुनि के गरिदिनु पर्यो, 3 लेखिदिनु पर्यो। यही कुरालाई म यसरी सबभन्दा राम्रो तरिका 1 का मुनि 3 3 टु the power x भयो, ठिक छ। अब हेर्नुहोस्, प्लस 1 का मुनि यो भनेको के हो, 3 को हो, 3 को पावर 2 हो, 3 3 9, 1 का मुनि 9 3 टु the power x. अनि यो भनेको के भइहाल्यो, 1 को x is equal to 13 भयो भनेर बुझ्नु होला। 3 3 9 3 27 यति भयो। अब यो सबको यदि म एलसिएम लिन्छु त यो 1 गुणा मेरो के हुन्छ, 3 3 9, 1 गुणा 9 अनि 1 गुणा 3, 1 गुणा 3, 1 गुणा 3, 1 गुणा 3। त्योभन्दा यहाँ सबैमा 3x छ त पहिला म 3x common लिन्छु, बाँकी के रहन्छ, 1 का मुनि 3 प्लस 1 का मुनि 9 प्लस 1 का मुनि 27 is equal to 13। यो गर्दा ठिक हुन्छ। अब हेर्नुहोस्, यति भइसकेपछि 3 टु the power x। अब हेर्नुहोस् यो पनि कति हुन्छ, 9, यो भनेको 3 प्लस 27 का मुनि 27 is equal to 13 हुनुपर्छ, पर्छ। 1 हो, 27 हुँदैन, यहाँ 1 हो, 1। त फाइनली मेरो के हुनुपर्छ, 13 का मुनि 27 3 to the power x is equal to 13 हुनुपर्छ होइन। अब हेर्नुहोस् 3x is equal to 13 into 27 का मुनि 13, यो कट, 3x बराबर मेरो के हुन्छ 27, 3x बराबर 3 3 9 3 27, 3 x बराबर 3 एन्सर भयो कि भएन, x बराबर 3 एन्सर भयो कि भएन। मेरो राम्रो देख्छ कि देख्दैन म त्यो पनि हेर्नुपर्छ र अलिकति यो यतातिर जानुपर्ने अवस्था देखियो। अब हेर्नुहोस्, अब विचार गर्नु पर्ला, राम्ररी देख्नुभयो। ल फेरि यो आफ्नो ठाउँमा जान्छ, यहाँ धेरै उता लेख्नु भएन। अब यो गरिसकेपछि अब अर्को एउटा देखाउनु पर्ने अवस्था छ। यहाँ हेर्नुहोस्, 2 को power x plus 1 by 2 को power x is equal to 2 1 2 छ। आतिनु पर्दैन, आतिनु पर्दैन, यहाँ केही गर्नु पर्दैन। सबभन्दा पहिले यो जुन छ नि यसलाई हेर्नु, 2x बराबर ए मानौँ, ठिक छ। 2x बराबर यहाँ के गरिदिनु पर्यो, ए मानिदिनु पर्यो र यो ए मानौँ अथवा समीकरण 1 मानिदिनु, समीकरण 1 मानिदिनु। 2x बराबर तिमीले के गरिदिनु पर्यो, समीकरण 1 राखिदिनु पर्यो। यसलाई यदि म ए र यसलाई 1 बाई ए बराबर 2 1 2 त लेख्न पाउँछु। यही कुरालाई 2 2 4 1 5 का मुनि 2 एकैचोटि म लेख्न पाउँछु, 5 का मुनि 2 लेख्न पाउँछु। 5 का मुनि 2 लेखिसकेपछि मेरो अब यो भनेको a square plus 1 by a is equal to 5 का मुनि 2 त मेरो भयो अथवा भएन। अब हेर्नुहोस्, यो भनेको 2a square plus 2 बराबर 5a त म लेख्न पाउँछु, हो पाउँछु। अब हेर्नुहोस्, 2a square या माइनस 5a या प्लस 2 is equal to 0 त म लेख्न पाउँछु। अब हेर्नुहोस्, 2 दुना 4। त अब म यताबाट गर्छु भने 2a square plus माइनसमा छैन, minus 4a minus 4a minus 4a minus a plus 2 is equal to 0 त म लेख्न पाउँछु। त अब यो दुईवटा र दुई पेयर गर्दा त यहाँ 2a त म के भन्न पाउँछु त a plus 2 यहाँ 1 a plus 2 minus 2 a minus 2 is equal to म 0 लेख्न भन्छु। त 2a minus 1 अनि a यहाँ माइनस लेख्नुपर्छ, माइनस 2 is equal to 0 लेख्न म पाउँछु, हो होइन, पाउँछु या पाउँदिनँ विचार्नु होला। 2a minus 1 is equal to 0 यो समीकरण ए, 2a समीकरण ए, त यो ए बराबर 1 बाई 2, 2a बराबर ए बराबर 1 बाई 2।
अनि a minus 2 is equal to 0 समीकरण 2, त ए बराबर 2, ए बराबर 1/2, ए बराबर 1/2 भयो। अब यहाँ हेर्नुहोस्, यति मान निकालिसकेपछि ए को मान जुन छ नि समीकरण 1 मा राख्दा, ए को मान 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 समीकरण 1 मा कसरी राख्छ? अब ए को मान समीकरण 1 मा राख्दा, ए को मान समीकरण 1 मा राख्दा, ए को मान समीकरण 1 मा राख्दा त कसरी राख्ने त? ए इक्वल टु 2, ए इक्वल टु 2, A equal to मैले 2 निकालेँ, त 2x equal to a, त 2x equal to 2, त x equal to 1 भयो, x equal to 1 भयो, x equal to 1 भयो हैन। अब म यता मेट्छु। त अब हेर्नुहोस्, अब बिचमा फोन आइदियो के, फ्लाइट मोड गर्नुपर्छ भन्ने कुरो देखियो। अब हेर्नुहोस्, यहाँ ए एक्स बराबर 1 आयो। अब हेर्नुहोस्, यहाँ समीकरण 1 भनेको मेरो यही हो, त 2x बराबर ए, ए बराबर मेरो 1/2 पनि आएको छ। ए को ठाउँमा म के लेख्छु? 1/2 लेख्छु। म ए को ठाउँमा के लेख्छु? 1/2 लेख्छु। 1/2 लेख्नुको अर्थ 2x equal to 2 को पावर -1, x equal to -1 हुनुपर्छ, x equal to -1 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला। त्यस पछाडि म अर्को पनि गर्छु र अब अहिले त बिग्रिन्छ मेरो सेटिङ, म अर्कोचोटि विचार राख्छु। लगतै अब जुन छ नि अर्को त देखाउनु पर्छ, म अर्को देखाउँछु, राम्ररी बुझ्नु होला, बुझेको छैन भने दिएको सम्पर्क गर्न पाउनुहुन्छ। हेर्नुहोस्, यहाँ 5 into 4 to the power x plus 1 is equal to minus 16 to the power x is equal to 64 दिएको छ। अब हेर्नुहोस्, यसलाई के के गर्न सकिन्छ, यसलाई के के गर्न सकिन्छ त्यो पहिला हेर्नुहोस्। यसलाई के के गर्न सकिन्छ पहिला त्यो हेर्नुहोस्। त अब हेर्नुहोस्, यसलाई के गर्न सकिन्छ हेर्नुहोस्, 5 into 4 to the power x into 4 minus मैले कति लेख्न सक्छु? 4 to the power 2x is equal to 64 म लेख्न पाउँछु। एउटा काम यति म गर्न पाउँछु। ठिक छ, 4 5 20, म के लेख्न पाउँछु? 20 into 4x minus 4 to the power 2x is equal to 64 म लेख्न पाउँछु। अब हेर्नु, 4 भयो, 4 20 भयो, 4 to the power x 2x यो गर्न पाइन्छ र अब हेर्नुहोस् त, मैले गरेको यति हो होइन र? ठिक छ। अब यस्तो लेख्न पाउँछ, हेर्नुहोस्, यस्तो लेख्न पाउँछ पाउँदैन? 2 0 into 4 to the power x minus 4 to the power x to the power 2 is equal to 64 लेख्न पाइन्छ? विचार्नुहोस्, पाइन्छ या पाइँदैन? Which one is better? अब कसलाई आधार मानेर गर्ने हो? पावर पावर गुणा गर्नु पर्छ। ठिक छ, अब यति हुन्छ, यति लेख्न पाइयो, ठिक छ, पाइयो। अब हेर्नुहोस्, 4x बराबर a equation number 1, 4x बराबर ए इक्वेसन नम्बर 1। अब हेर्नुहोस्, 20a, यो भनेको के भइहाल्यो? 20a minus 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 4ax a square is equal to 64। अब त लाइनमा आइहाल्यो।
अब हेर्नुहोस्, उसलाई उता लिएर जान्छु भने a square minus 20a plus 64 is equal to 0 त लेख्न पाइयो, हो पाइयो। त अब यसलाई जुन उ गरियो, 16 माइनस 16, हेर्नुहोस् 16 माइनस 16 माइनस मैले 4 16 ए माइनस, हेर्नुहोस् 16 ए माइनस माइनस 4 ए 4 ए प्लस 64 is equal to 0 म लेख्न पाउँछु। अनि यहाँ ए स्क्वायर दिन्छु त मेरो कुरा मिल्यो, मिल्यो 16 चौका 64 मिल्यो, मिलेको छ या छैन विचार्नुहोस्, मिलेको छ। डाइरेक्ट ए माइनस 4 र म ए प्लस 4 ए माइनस 16 लेख्न पाउँछु, ए माइनस 16 लेख्न पाउँछु, बराबर 0 हुन्छ। विचार्नुहोस्, यो यहाँ यो हुन्छ, हुन्छ नि, हुन्छ। त ए माइनस ए बराबर म डाइरेक्ट 4 र ए बराबर 16 लेख्न पाउँछु, ए बराबर 4 र 16 लेख्न पाउँछु, पाउँदिनँ? पाउँछु। त पाउँछु कि एक्सको मानहरू कति हुन्छ त्यसो भए ए एक्सका मानहरू कुन राख्दा ठिक हुन्छ? अब चेक गर्नु पर्यो, अघिकै जस्तै के गर्नु पर्यो, ए को मान समीकरण एकमा राख्दा, ए को मान समीकरण एकमा राख्दा, ए को मान समीकरण एकमा राख्दा कस्तो, a is equal to 4, a is equal to 4, यहाँ हेर्नुहोस् 4x is equal to a, ए को ठाउँमा अब के 4, ए को ठाउँमा 4, अनि ए को ठाउँमा 4, 4 को power 4, x is equal to a हुनु पर्यो। अब हेर्नुहोस् फेरि 4x is equal to a, a बराबर 16 पनि आएको छ, 16 16 4 चौको 16, 4 चौको 16, 4 चौको 16, एक्स बराबर 2 पनि हुनसक्छ, ए पनि हुनसक्छ, 2 पनि हुनसक्छ भन्ने कुरो नबुझ्ने को छ र, सबले बुझेको छ। अब एउटा मात्रै बुझाउँछु, त्यस पछाडि मेरो यो इन्डेक्स नम्बर पनि भयो भनेर म भन्न पाउँछु र मेरो ग्यारेन्टी छ, जो जब यति हेर्छ नि उसले सबै हिसाब गर्न सक्छ। र 3 नम्बरको सोध्छ कि 4 नम्बरको विचार्नुहोस्, त्यति नम्बर ल्याउँछ। यदि म भन्छु यदि x square plus 2 is equal to 3 को पावर 2 का मुनि 3 प्लस 3 माइनस 2 का मुनि 3 भए 3x अनि x square plus 3 is equal to 8 के गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो भनेर उसले एउटा सवाल तिम्रो माथि तिमीलाई दिएको छ भनेर बुझ्नु पर्यो। त ठिक छ, यो पनि कुनै आत्तिनु पर्ने कुरो छैन, यो पनि गर्न सकिन्छ। त गर्नलाई केही गर्नु पर्दैन, राम्ररी मात्रै यसलाई राम्ररी हेर्नु पर्यो। म के के गर्छु र भन्छु हेर्दै जानु। यहाँ समाधानमा तपाईँले एक्स स्क्वायर प्लस 2 बराबर 3 को पावर 2 का मुनि 3 या प्लस 3 को पावर माइनस 2 का मुनि 3 दिएको छ। यदि यताबाट मैले यदि यो एक्स स्क्वायरको मान निकाल्छु भने, एक्स स्क्वायरको मान निकाल्छु भने मेरो 3 2 3 प्लस 3 2 3 माइनस 2 त हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ, हुन्छ। अब म यसलाई क्यालकुलेसन गर्छु, यसलाई क्यालकुलेसन गर्छु एक्स स्क्वायर बराबर त यसलाई 2 का मुनि 3 बाहेक मैले त केही गर्न मिल्दैन, मिल्छ भन्यो भने मिल्दैन, ठिक छ, मिल्दैन। अब यसलाई हेर्नु, यसलाई पनि केही गर्न मिल्छ, मिल्दैन। यहाँ माइनस 2 छ। अब यहाँ हेर्नुहोस्, म के गर्छु, यसलाई स्क्वायर गर्न पाइयो, यसलाई पनि स्क्वायर गर्न पाइयो। स्क्वायर गर्न पाइसकेपछि यहाँ मैले के दिनु पर्यो, यहाँ मैले माइनस छ, माइनस छ, यहाँ के छ माइनस छ र 1/3, यहाँ के गर्नु पर्यो इन्टु 1/3 र म यहाँ के गर्छु -1/3, यो दुईटा फेरि मेरो कटेर जान्छ र जे जे थपेको छ त्यो कटेर जान्छ, जान्छ कि जाँदैन? जान्छ। अब हेर्नुहोस्, यक्स स्क्वायर बराबर डाइरेक्टै म लेख्न पाउँछु 1/3, 1/3, एक्स स्क्वायर बराबर 1/3, एक्स स्क्वायर बराबर म के लेख्न पाउँछु 1/3 माइनस 1/3, 3को पावर -1/3। र यसलाई म के गर्छु समीकरण 1 म मान्छु। समीकरण 1को दुवैतिर घन गर्दा अब म के गरिदिन्छु, यसको दुवैतिर म के गरिदिन्छु घन गर्छु। यसको दुवैतिर म के गर्छु अब घन गर्छु। र यसलाई जुन छ नि यसलाई राम्ररी बुझ्नु होला, त्यस पछाडि यो स्टेपमा आउनु होला। कसरी यहाँ एक एक स्टेप स्किप पनि गरिएको छ। अब हेर्नुहोस्, यसलाई घन गर्दा त कति हुन्छ हेर्नुहोस्। घन गर्दा त एक्सको पावर 3 भयो बराबर एक्सको पावर 3 बराबर 1/3 को पावर 1/3 माइनस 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 1/3, 3को पावर 3 भयो। ठिक छ, पावर मेरो के भयो यो 3 भयो। अनि माइनस मैले के गर्नुपर्छ 3 भयो। अब भयो त अब म के लेख्छु, तपाईँ हेर्दै जानु। अब म के लेख्छु त अब हेर्नुहोस्, एक्सको पावर 3 लेख्छु, एक्सको पावर 3 लेख्छु त 1 बाई हेर्नुहोस् 1/3 टु the power 3को म के लेख्छु पावर 3 लेख्छु, पावर 3 प्लस के लेख्छु, प्लस के लेख्छु -1/3, 3को पावर म के लेख्छु 3 लेख्छु, माइनसमा के लेख्छु 3 into 3, 3 into 3 1/3, 1/3 या इन्टु म के लेख्छु 3 3 लेख्छु -1/3, -1/3 इन्टु म फेरि म के लेख्छु 1/3को पावर 3 या -1 बाई 1/3 अनि 1/3, 3को पावर 1/3 र 1 बाई -1/3, माइनस 3को पावर कति भइहाल्यो 1/3 म लेख्छु। यो माइनस भनेको यहाँ म लेख्छु। अब यति गरिसकेपछि मेरो फाइनली के हुन्छ, एक्सको पावर 3 हुनुपर्छ अनि बराबर -3 -3, 3को पावर -1, 3को power -1, -3 into 1, 3 into 1 plus x हुनुपर्छ। मेरो के हुनुपर्छ इन्टु एक्स हुनुपर्छ। र एक्सको पावर 3 भयो, के भयो एक्सको पावर 3 भयो। अनि मेरो के हुनुपर्छ त 3 minus 1/3, 3 minus 1/3 minus 3x हुनुपर्छ, 3x हुनुपर्छ। अनि एक्सको पावर 3 इक्वल टु मेरो के हुनुपर्छ 9 माइनस 1 अनि माइनस 9 एक्सका मुनि मेरो के हुनुपर्छ 3। त अब हेर्नुहोस् फाइनली मेरो के हुन्छ 3x 3, 3x 3, 3x 3, 3x 3 अनि मेरो के हुन्छ बराबर 8, यो भनेको 8 माइनस 9x, 9x 3x 3 अनि म लेख्न पाउँछु प्लस 9x minus 8 is equal to 0, is equal to म के लेख्न पाउँछु 0 लेख्न पाउँछु। ए 0 लेख्न पाउँछु। यही कुरालाई 3x square plus 9x बराबर 8 लेख्न पाइयो, बराबर के लेख्न पाइयो 8 लेख्न पाइयो। यताबाट 3x common लिइसकेपछि 1 प्लस 3x is equal to 8 लेख्न पाइयो, 8 लेख्न पाइयो। यही कुरालाई फेरि 3, यही कुरालाई 3 इन्टु एक्स, यही कुरालाई 3x, यही कुरालाई हेर्नुहोस्, यही कुरालाई डाइरेक्ट एकैचोटि 3x 3x अनि X square plus 3 is equal to 8 भन्न पाइयो। यति गरिसकेपछि यो टोटल्ली ऊ भयो। यो पछि म तपाईँलाई अर्को एउटा उठाउँछु र अहिलेलाई पहिला यो दुइटा एरेन्ज गर्छु, किनभने त बिग्रिसक्यो एकचोटि।